Guys, welcome back to my channel. So guys, आज हामी खावा को बाटो हुँदै हामी पाँचखाल जाँदैछौँ। सो गाइस, भिडियोलाई हेर्दै गर्नु होला अनि तपाईँहरू कतिलाई लाग्छ होला खावा को बाटो कस्तो भयो भनेर जानकारी पनि लिन चाहनुहुन्छ होला। अनि प्लस कतिजना त बाटो हिँड्नु भएको छैन होला होइन, त्यो बाटो बिग्रियादेखि नै। अनि सो आज हामी तपाईँलाई खावा हुँदै हामी पाँचखालसम्म जानेछौँ। खावामा बाटो अहिले कस्तो भइरहेछ भनेर तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अनि सो अहिले हामी नाला आइसकेका छौँ। अब नालाबाट हामी बनेपा हुँदै चाहिँ हामी खावाबाट धुलिखेल हुँदै हामी खावा हुँदै हामी पाँचखालसम्म यात्रा गर्नेछौँ। सो गाइस, हेर्नु होला कस्तो लाग्छ भिडियो, अनि खावा को बाटो कस्तो लाग्छ, कति काम भइरहेछ, कस्तो काम भइरहेछ अहिलेसम्म खावामा। सो त्यो भिडियो हेर्दै गर्नु होला। सो हामी अगाडि देखाउनेछौँ गाइस, यता हेर्दै गर्नु है त गाइस। हामी अहिले आइसकेका छौँ यो नालाको यो डाँडा हाइट गुम्बानिर। र हेरौँ अब यो गुम्बाबाट हामी धुलिखेल बनेपा हुँदै धुलिखेल हुँदै हामी पाँचखालसम्म जानेछौँ। आज मान्छे त प्याक छ किनकि के शनिबार मात्रै खुल्छ नि त गुम्बा,
शनिबार मात्रै खुल्छ गुम्बा।
अनि सो शनिबार मात्रै खुल्ने भएर होला। अनि आज गुम्बा पनि प्याक छ, गाडीहरू धेरै छ। हेर्दै गर्नु होला गाइस भिडियो कस्तो लाग्छ। अनि नालाबाट हामी ओह्रालो झर्दैछौँ। हेरौँ अब हामी यहाँबाट जान्छौँ। लगभग खावामा बाटो चाहिँ अहिले धेरै बिग्रिया छ, पहिलाभन्दा केही सुधार त छ, तैपनि अझै पनि 5 किलोमिटर चाहिँ खत्तमै छ बाटो। हेरौँ अब हामी त्यहाँबाट तपाईँहरूलाई खावा को बाटो देखाउनेछौँ, कस्तो हुन्छ बाटो, कस्तो छ अहिले, कस्तो भइरहेछ कामहरू, अनि प्लस बाटोहरू कस्तो भइरहेछ।
बाटो छ सबै।
यो बाटो अस्ति यहाँ नै यत्रो भएको थियो कि
यहाँ पनि
यस्तो पुरै गएछ यो बाटो, यो सानो टिपर लिएर आउने भयो भने त गाह्रै छ यहाँ पनि। यो चाहिँ अस्तिको बाढीले हो। यता अगाडितिर पनि धेरै डुबान परेको थियो त्यो दिन चाहिँ हेर्ने हो भने। फाइनल्ली गाइस हामी बनेपा आइसकेका छौँ। अब धुलिखेलपट्टि लाग्दैछौँ। हेरौँ अब धुलिखेलपट्टि हामी लाग्दैछौँ बनेपा बजारबाट। लगभग अलिअलि मसिनो पानी पनि त परिरहेछ, त्यस्तो ठुलो त होइन तर सानो सानो मसिनो। अगाडि पानी परिरहेछ होला मेरो विचारमा धेरै ठुलो होइन यो, किनकि धुलिखेलभन्दा मुनितिर त पानी परिरहेको हुन्छ प्रायः धेरै जस्तो। यता अलिक ठुलो पानी परिरहेको क्या हो,
हो, उता भन्दा बाटो
उता अन्त अलिक बाक्लो बाक्लो पानी, बाक्लो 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 हुँदैछ पानीहरू चाहिँ। ओके गाइस, अब हामी चाहिँ अलि धुलिखेललाई हेर्दा गाइस, हामी अगाडि गएर देखाउनेछौँ। हामी धुलिखेलबाट चाहिँ हामी देखाउनेछौँ। विशेष त आजको हाम्रो भिडियो चाहिँ खावा को बाटो नै हो। अनि यसो हामी बनेपाबाट अगाडि बढ्दैछौँ। अब बनेपाबाट अलिक टाइम लाग्छ होला, बाटोमा गाडीहरू पनि पुरा धेरै छ। अनि यसो तपाईँहरूलाई म धुलिखेलबाट चाहिँ हामी भिडियो हेऱ्यौँ, धुलिखेलबाट चाहिँ म देखाउनेछु। अनि बाँकी भिडियोहरू हेर्दै गर्नु है। बाटो चाहिँ अब यहाँदेखि सुरु हुन्छ, यो सुरुवात भयो। यो धुलिखेलबाट ओह्रालो लाग्दै बेसी सुरु भयो अब बाटो बिग्रिन। यस्तै छ 5 किलोमिटरसम्म चाहिँ। यो त अझ नर्मल हो, तल चाहिँ अलिकति 2 किलोमिटर अझ झन् योभन्दा खराब छ।
कुरो लाएर खाएको
अहिलेको खावा को बाटोको अवस्था यस्तो छ। यो कहिलेसम्म बन्ने हो यो कसैलाई थाहा पनि छैन होला सायद। यो बाटो अहिलेदेखि हो त, यो अहिलेदेखि हो त यो बाटो।
यस्तै हो।
आमा
चस्मा देख्नु डर लाग्ने
पानी पऱ्यो त यहाँ पुरै भल आएर हिँड्नै पनि नसक्ने हुन्छ बाटो त। यो त अझ ठिकै हो, अलि मुनितिर झन् खराब छ कि बाटो।
है। फेरि उतापट्टि पार्कमा
तपाईँ माथि यो 24 घन्टा टिप्पर हिँड्ने बाटो, राति रातभरि टिप्पर हिँड्ने बाटो यो झन्
टिप्परले गर्दा पनि बिग्रिन्छ बाटो यस्तो है, पहिरो भइरहँदो रहेछ भित्र है।
पहिरो गइरहेको छ बेला बेलामा, यो पहिरो गइराख्ने ठाउँ हो यो।
अपडेट हो।
यो चाहिँ यसलाई भन्छ खावा।
खावा अलि मुनि हो, तर खावाको बाटै भयो नि त यो।
हो,
मुनितिर कस्तो छ
पहिरो गएको
पुरै पानी भने चाहिँ झ्याम झ्याम परिरहेको छ। बाबालाई फोन लगाउनु एकचोटि। हामी चाहिँ पाँच खालमा बाबालाई लिन पनि आएको, बाबा काम गर्ने आउनु भएको थियो, त्यही भएर लिन पनि आएको खासमा चाहिँ। अनि हामी नानी पनि आएको छ, नानी सुतिसकेको छ। हामी आज बाइकमा आउँछ र, तर पानी पर्ने यस्तो यो बाटो, यो हरामी बाटो भएर नै हामी चाहिँ गाडीमा आएको। ल
The number you have dialed is incorrect. The number you have dialed is incorrect.
फेरि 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 डायल गर। बाटो यताको अवस्था यस्तो छ, पुरै
You have dialed is incorrect. The number.
ठाउँ ठाउँबाट बिग्रिएको छ।
ब्लुटुथ अफ गर्नु न, के भन्छ।
के सुन्छ, हामी फोन लाउँदैछौँ हाम्रो पापाजीलाई, काम गर्दै होला कि। हेलो, कहाँ हो, के गर्दै हुनुहुन्छ? काम गर्दै कता? ए म क्यार गर्छ? कहाँ हुनुहुन्छ? काम गर्दै हो? म यहाँ खावाबाट भर धुलिखेल ओह्रालो झर्दैछु। खाजा खाँदै हो क्या? लिडिया पनि आएको थियो, सुतेर बर्बाद छ यहाँ। लिडिया पनि आएको थियो, सुतेर बर्बाद छ। खाजा खाने हो क्या?
आमालाई खाना पकाउनु हुन्छ नि
ल ल,
भन्नु न, आमालाई खाना पकाउनु पर्छ।
अब म खावा आइदिएको छैन, म भर्खर धुलिखेलबाट ओह्रालो झर्दैछु। अहिले सबिन आएको छ घुम्नु यहाँ भनेर। ल
के गर्नु
ल मोबाइल ल। बाटोको अवस्था यस्तो छ। आमामा,
गर फोन गर
ल ल पैसा
रहेछ त, भोलि सोमबार किस्ता छ, पैसा हालिदिनु भन्नु पऱ्यो भनेर।
यस्तो कुरा नगर यहाँ अहिले।
होइन, त्यो बस्ता हालिदिन्छु।
गाडी आउँछ के हो यार? गाडीलाई साइड दिनु पऱ्यो। गाडी आयो। यस्तो बाटो, यो बाटो हेर,
बाइकमा त कसरी आउने बाटो त?
यो बाटो बाइकमा अब हालत के हुन्छ होला म, त्यही भएर म बाइकमा नआएको। नारायण गाइस, यही नै हो।
उताबाट चाहिँ के भन्छ के अरे, पानी ठाउँ भन्दा चाहिँ गाउँमा।
पाँच खाले होला गाइस, यही नै छ, यस्तै छ, यस्तै छ अहिले पनि अवस्था पाँच खालको। के अरे पाँच खालको अरे, यस्तै छ अवस्था गाइस खावाको बाटो चाहिँ। झन् यो बाढी पहिरो आएर चाहिँ झन् यो पहिरो भत्किने अनि यो बाटो पानीले पुग्ने, झन् बिगार्ने भइरहेछ। बाटो त खराबै छ। यो बाटो सुध्रिन लाग्छ अझै मेरो विचारमा 5 वर्ष जति लाग्छ होला। नेपालीले बनाउनु थालेको बाटो, नेपाल सरकारले बनाएको बाटो यो कम्तीमा 5 वर्ष, नत्र भने योभन्दा बढी पनि जान सक्छ।
सानी उठिस न हौ,
बाटो चाहिँ खराबै छ।
उठिस्यो उठिस्यो। कहाँ गर्ने यो बाटो छ,
यो तलको बाटो कता बनाउँछ जेसिबीले, हेर यत्रो छ, यत्रो यस्तो छाला आउँछ र
अलिअलि पानी पर्दैन, ठुलो पानी कहाँ पर्छ र?
नेतालाई त यही बाटो हिलाउनु चुपाउनु पर्ने। इन्जिनियर कस्तो हो, यो पहिरो आउँछ थाहा भएपछि त्यो अनुसारले नेपालमा यो सिस्टम ठिकै छैन कि। यो पहिरो आउने ठाउँ यो इन्जिनियर पढाएको के पढायो होला, कस्तो ठाउँमा पहिरो आउँछ, कस्तो ठाउँमा कसरी कटिङ गरेर हाल्नुपर्छ, कस्तो ठाउँमा कसरी यो गर्नुपर्छ भनेर जानकारी पढाएको पो। चाइनाले त्यस्तो त्यस्तो ठाउँमा पुल बनाउँछ, त्यस्तो त्यस्तो ठाउँमा खनेर रोड बनाउँछ, के हुन्न। महिना अगाडि बनाएको बाटो अहिले भत्किसक्यो। के हो त, कहाँबाट देश विकास हुने यो? काम छैन, काम छैन।
कहाँबाट गाडी गाउँबाट
बरौनीको हाइवे बाटो यत्रो टिप्पर कुद्छ, यत्रो गाउँ गाउँबाट जाने गाडी यही नै, बाटो यही हो, यत्रो बाटो छ। यो ग्राभेल पनि यहीँसम्म मात्र हो क्या, यही डिलसम्म हो। अब यो डिलबाट त न ग्राभेल छ न के छ। हेर कम्ता हल्ला छ नि गाडीले। ब्रेकम्यान चाहिँ एम्बुलेन्समा कुदायो भने नानी चाहिँ यहीँ जन्मिन्छ।
बाटो यस्तो हल्लाउँदो रहेछ।
ऊ त्यो डिलसम्म पुग्नुपर्छ, त्यो डिलसम्म ठ्याक्कै।
त्यस्तो बिग्रेको बाटो
यो नै हो गाइस, खावा को बाटोको हालत चाहिँ यस्तो छ अहिले पनि। यो कहिलेसम्म यस्तो हुने हो? यो
बर्खा भयो,
आज
हिउँदो लागेपछि फेरि धुलोले हिँड्न नसक्नु होला है।
हिउँदो लगाएपछि धुलोले हिँड्न नसक्ने, बर्खा लगाएपछि हिलोले बाटो बिग्रिएर हिँड्न नसक्ने। अहिले हाम्रो केपी बा हुनुहुन्छ अरे, केपी बालाई यो खबर तुरुन्तै नपुऱ्याइकन, पुऱ्याए पनि के हेर्नु, बुढा जोक मात्रै हानिबस्छ, काम छैन। हिँड्नै डर मार्छ बाटो। अनि यस्तो बाटो
तर नेता हिँड्ने बाटो राम्रो हुन्छ, जनता हिँड्ने बाटो यस्तै हो।
सकेसम्म बाइकमा चाहिँ यो बाटो चाहिँ ट्राभल नगर्दा राम्रो हो। अब इमर्जेन्सी पर्दा नगई नहुँदा त जानै परिहाल्यो। यस्तो छ बाटोको हालत हेर्नु, हेर
ए आमा,
यो बाटोमा यो गाडी कति भाँचिन्छ होला पत्ता पत्ता भन्नाले यो गाडी त पत्ता सक्नु, यो त इभी गाडी हो नि त, यो इलेक्ट्रिक गाडी हो।
सानो गाडीको
यस्तो गाडी, यस्तो बाटोमा यस्तो गाडीको त हालत त के होला।
के हो नापेको जति के त
आफ्नो एरियामा त आफ्नो बाटो त राम्रै बनाउनु नि, कस्तो होला यहाँको जनप्रतिनिधि, कसरी भोट दियो होला यहाँको जनताले यो जनप्रतिनिधिलाई। म भन्छु 84मा चाहिँ जान्नेलाई चाहिँ नछानिकन चाहिँ भोट कसरी नदिनु होला, बरु नदिनु भोटै,
हाम्रोलाई होइन राम्रोलाई दिनुपर्छ क्या।
बरु भोटै नदिनु क्या बरु
अब हाम्रोको जमाना गइसक्यो,
गाइस, बरु भोट नदिनु कि। भोट दिएपछि बरु कमसेकम अलिअलि काम त होस् न, विकास त होस् न।
हाम्रोको जमाना गइसक्यो, अब राम्रोको जमाना आइसक्यो।
5 वर्षमा कमसेकम 20% काम होस् न यार। अनि पो हुन्छ त देश पनि अलिक फाइदामा, त्यो अलिकता आश लाग्छ त यो नेताले गर्छ भनेर। यस्तो छ बाटोको हालत। यो बस कहाँबाट आएर रहेछ त? एक्सप्रेस सुपर काठमाडौँ मात्र लेखाएर रहेछ।
किलोमिटर जति भ्याइयो होला, अझ 2 किलोमिटर त यस्तै छ। सो बाटो यस्तो छ पाँचखालको, खावाको बाटो यस्तो छ गाइस। कस्तो लाग्यो
त्यो नाइ रहेछ बिचरा।
कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइस। यो बाटोको निम्ति तपाईँहरू के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। यस्तो छ यो काभ्रेको बाटो, यो धुलिखेलदेखि मुनि ठ्याक्कै धुलिखेलबाट सुरु हुन्छ। यो खावाको ठ्याक्कै यो पुलिस चौकीभन्दा अलिकति अगाडिसम्म यस्तै छ बाटो। नसुध्रिने भयो, नबन्ने भयो बाटो कहिले पनि। पछि हामी ऊ त्यो पारी घरसम्म पुग्नुपर्छ यो यस्तै बाटो लिएर।
त्यो पारीमा के भन्छ तँलाई?
खै भन्न के भन्नु, यस्तो छ यो हालत। यो बाटो हामी तपाईँलाई जति टाइम लागे पनि हामी जस्तो छ त्यस्तै हामी यो भिडियो देखाउनेछौँ। जति समय लाग्छ हामी यो भिडियोबाट पनि हामी हेर्नेछौँ कति मिनट लाग्यो होइन हामी धुलिखेलबाट आइपुग्नु, यो पनि तपाईँहरू हेर्नु होला। त्यो अनुसारले तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने पनि आउनु होला गाइस। यो बाटो हेरेर बाटो कस्तो छ भनेर तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ अहिलेको अवस्था चाहिँ बाटो कस्तो भयो भनेर। अनि अहिलेको अवस्था यो बाटोको यस्तो छ, हालत त खराबै छ बाटोको। हेर महँगा महँगा गाडी लिएर आउँछन् कि यहाँ ल्यायो कोत्रो बनायो ल यहाँबाट।
आइसकेछ।
फाइनल्ली गाइस, आज हामी धुलिखेल बाटो हुँदै उता खावाको बाटोको हामी तपाईँहरूलाई अपडेट गराइरहेको छु अनि गराएको छु। अनि कस्तो लाग्छ यो भिडियो अनि कस्तो लाग्यो बाटो सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला गाइस। बाटो यस्तो छ होइन, बाटोको हालत अझै पनि खराबै छ, अझै कति महिना लाग्ने हो सो I don't know होइन। सो गाइस, कसैलाई पनि थाहा छैन होला, नेपालको काम यही त हो, बर्खा राईले रोक्या होला अब होइन। यतै हो, जति पनि अब यो असार सङ्क्रान्तिमा पास गरेपछि गाइस सकिसक्यो होला बजेट पनि, अब फेरि अर्को असारमा आउने होला। यही नै हो लाग्छ, अझै 4-5 वर्ष त म्याक्सिमम् लाग्छ होला। अनि यदि आउँदै हुनुहुन्छ भने चाहिँ बाटो कस्तो छ भनेर थाहा छैन भने चाहिँ खावाको बाटोको अपडेट चाहिँ नै हो गाइस। कस्तो लाग्छ तपाईँलाई, आउनु इच्छा छ भने गाइस आउनु होला यो बाटो हुँदै, छैन भने उता रविको बाटो पनि ठिकै छ, अलिकता खोलाको बाटो चाहिँ त्यहाँ पनि लगभग 900 1 किलोमिटर लगभग बाटो चाहिँ अलिकति खराब नै छ माथि पनि, उताको बाटो पनि। सो यही नै हो यहाँको बाटोको अपडेट तपाईँहरूलाई जस्ताको जस्तै। हामीले अलिक भिडियो पनि लामो भएको छ अनि सबैजनाले गाइस एक एक लाइक गर्नुहोला अनि एक एक सब्सक्राइब पनि गर्नुहोला त गाइस। यही नै हो, अब हामी पाँचखालतिर लाग्दैछौँ। सो गाइस यही नै हो यो बाटोको अपडेट चाहिँ, अनि बाकी भिडियोहरू फेरि पनि आउनेछ गाइस।
आजकल बजार।
फाइनल्ली गाइस हामी पाँचखाल बजार आइसक्यौँ। अब हामी अलिकति अगाडि हामी जानेछौँ। त्यसपछि नै हो पाँचखाल बजार गाइस, हेर्नु त पाँचखाल बजार नै हो। यहाँसम्म त यता त बाटो त फिलिली छ। खासमा मैले पाँचखाल बजार देखाउनु ल्याएको त होइन, तर खावाको बाटो नै हो। सो हामी पाँचखाल आइसक्यौँ लगभग।
चाहिँ हामी यहाँबाट अलिकति माथितिर जानेछौँ। भिडियोलाई हेर्नु गाइस अन्तिमसम्म, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। सो गाइस यही हो, बाँकी भिडियोहरू फेरि आउनेछु। Okay guys, see you in the next vlog. Guys भिडियोलाई एक एक सेयर गर्नु होला गाइस।